DXN Damak. Thank you.
उहाँले सबै कुरा बताइसक्नु भएको छ। समयको पाबन्दीलाई मध्यनजर गर्दै 5 बजेको छ, हामीलाई घरको बढी याद आएको होला। अब म ढिलो गर्दिनँ। अब मायाको चिनो वितरण कार्यक्रम मात्र छ, त्यसपछि हाम्रो कार्यक्रम विधिवत अन्त्य हुनेछ। यो जानकारी गराउँदै मायाको चिनो वितरण कार्यक्रमलाई म अगाडि बढाउनको लागि हाम्रो आजको दमक स्टकिसले आयोजना गरेको र यस आसपासमा रहनुहुने लिडरहरूले उहाँहरूको सक्रियतामा आयोजना भएको जनचेतनामूलक कार्यक्रम जुन आज सम्पन्न भएको छ र हाम्रो आतिथ्यलाई उहाँले स्वीकार गरेर व्यस्तताका बावजुद पनि मैले धेरै कुरा भने, सूर्य परिवारको साथले गर्दा दमक स्टकिसले आठौँ पटक प्रदेश टप गर्न सकेको छ। हामीले त्यत्रो धेरै त दिन सक्दैनौँ, अब दमक स्टकिसले सम्झिन सक्छ। तपाईँलाई माया हामी गरेर सानो मायाको चिनो चाहिँ दिउँ भनेर हामीले दमक स्टकिस र यहाँ रहेका आसपासका लिडरहरूले योजना गर्नुभएको छ। र मायाको चिनो लिनु हुन म आजको प्रमुख अतिथि ट्रिपल डायमन्ड आदरणीय लिडर सूर्य परियार सरलाई यस स्टेजमा आइदिन म अनुरोध गर्दछु। र यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म फुलमाया शङ्कर आमालाई दमक डिएक्सएन स्टकिसका सेल्स सेन्टरका आदरणीय आमा रोशन शङ्कर र टेक शङ्कर उहाँहरूको ममतामयी आमाको तर्फबाट हातबाट चाहिँ यो वितरण गरौँ भन्ने हामीलाई यसो सर्वसम्मतिले निर्णय गऱ्यौँ। किनभने उहाँको आमा हो, आज छोराहरूले त्यत्रो धेरै पैसा त जोडेको छैन होला, तर आज हजारौँजना सयौँजना भेट्ने केन्द्र अफिसको चाहिँ आज सञ्चालन गर्नुभएको छ। उहाँलाई समस्या होला तैपनि हामीलाई भेट्ने जमर्को दिनुभएको छ र त्यसको लागि उहाँको हातबाट मायाको चिनो ग्रहण गर्न म आदरणीय सूर्य परियार सरलाई र यो वितरण गरिदिन म यो मायाको चिनो डिएक्सएन परिवार न्यू विवेक इन्टरप्राइजेस बिक्री केन्द्र दमकद्वारा आयोजित डिएक्सएन र स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम मिति 2081 भाद्र 8 गते शुक्रबार मायाको चिनो भनेर आदरणीय सूर्य परियार सरलाई भनेर लेखिएको छ। यो लिइदिन म सूर्य सरलाई म अनुरोध गर्दछु। त्यसै गरी अघि एकदम एनर्जेटिक कुराहरू गर्नुभयो। कतारमा रहेर आफ्नो सङ्घर्षको कथा, आफ्नो समस्याहरूको बावजुद पनि उहाँले जुन डिएक्सएनमा सफलता प्राप्त गर्नुभयो त्यसको हामीले बयान गरेर बयान गर्न सक्दैनौँ। अब आज रिटायर लिनुभएको विदेश बसाइबाट नेपालमै म तपाईँहरूसँग छु भनेर जो उहाँले अघि बोल्नु भएको छ, उहाँ हाम्रो आदरणीय धनकुमार विक सरलाई पनि यस स्टेजमा आएर आफ्नो मायाको चिनो लिइदिन म अनुरोध गर्दछु। र त्यसै गरी सौभाग्यले बाँचेपछि भेटिन्छ भने चाहिँ बाँच्नुपर्छ, भेट हुन्छ, देखिन्छ, भेटिन्छ। अब यसै क्रममा डिएक्सएनले जोडिनु भएको आदरणीय परिवार हाम्रो प्रीतिमान तामाङ सरलाई पनि हामीले ठुलो केही दिन सकेनौँ। दमक डिएक्सएन तपाईँलाई चिन्यौँ, तपाईँलाई दमक डिएक्सएनमा माया भनेर एउटा ऋण तपाईँलाई बोकाएको छ, त्यो भनेको मायाको ऋण हो। तपाईँलाई माया गरेको छ है, हामीले पनि चिनेको छौँ, आइदिनु भएको छ। तपाईँ चारवटा रिसोर्टको मात्र मालिक होइन, अब दमकको स्टकिसको पनि तपाईँ मालिक हो भन्नु पऱ्यो। किनभने स्टकिस भनेको त के हो, सेवा गर्ने न हो, प्रडक्टको सेवा गर्ने। तपाईँ सबै हाम्रो हो, हामीले ठान्यौँ भने हाम्रो हो, हामीले ठानेनौँ भने अरूको हो। त्यसो भएको कारणले प्रितम तामाङ सर आज मौकाले जुरायो, समयले जुरायो, तपाईँलाई हामीले यति सानो सहयोग गर्न एउटा मायाको चिन्ह दिन पाएका छौँ, त्यसमा खुसी। त्यसै गरी निरबहादुर पुन, उहाँलाई पनि दमक डिएक्सएन स्टकिस्टबाट उहाँलाई पनि सानो मायाको चिनो आज तपाईँलाई दिने निर्णय गरेका छौँ। खासै ठुलो त गर्न सकेनौँ, तैपनि यो एउटा घरमा गएर हो दमक डिएक्सएनले मलाई पनि सम्झ्यो है, म पनि सम्झिने लायकको भएछु। डिएक्सएन परिवार मेरो दमकमा पनि रहेछन्, मैले माया गर्नुपर्छ। मेरो डाउनलाइनरहरू, मेरो सम्पूर्ण अझ त्यहाँ दमक डिएक्सएन स्टकिस्टमा जानु है भन्ने खालको तपाईँले एउटा म्यासेज दिनुहोला। उहाँहरू चाहिँ अब नेपालभरिको ट्रेनर आदरणीय सूर्य परियार, कतारको लामो समय त्यहाँ एकदम जमेर बस्नुहुने धनकुमार विक सर, त्यसै गरी प्रितम सर मलेसियाको मालिक होइन, अब डिएक्सएनको एकदम डिएक्सएनको पनि मालिक भनौँ उहाँ नै हुनुहुन्छ। त्यसै गरी निर्बहादुर सर भाग्यले जुराएको, उहाँसँग भेट भयो, खुसी लाग्यो, अविस्मरणीय पल रह्यो। आजको कार्यक्रममा कति लिडरहरूलाई बोल्ने अवसर मैले दिन पाइनँ। हाम्रो कृष्ण सर पनि तयारी हुनुहुन्थ्यो, सन्त सर लगायतका धेरै नेतृत्वहरू हुनुहुन्छ। हामी अघि नै मैले भने लिडरहरू चाहिँ बोल्न पनि ठिक अनि कम गर्न पनि ठिक, कहिले कहिले अरूलाई बोल्न दिन पनि ठिक, यी यस्तो फ्लेक्सिबिलिटी भएन भने हुँदैन। धर्म खत्री सर एकदमै आउनु भएको छ, उहाँलाई अत्यन्तै धन्यवाद आजको कार्यक्रममा। र मैले जति पनि नाम लिनुपर्ने थियो होला, लिनु पाइनँ होला, त्यसप्रति चाहिँ मैले फेरि कसैको डाउनलाइनर अपलाइनर गऱ्यो भन्ने आरोप नहालिदिनु होला, किनभने मैले सकभर यो देश विदेश भौगोलिक क्षेत्र लिङ्ग सबैको प्रतिनिधित्व गर्ने कोसिस गरेको छु। यसमा तपाईँले अब आरोप हाल्नुभयो, रिसाउनु भयो भने केही पनि हुँदैन, किनभने मेरो मनमा त्यस्तो केही पाप छैन। यति भन्दै हाम्रो दाइमान सरलाई हृदयदेखि नै धन्यवाद। Lots of thanks for being with us, हामीसँग भइदिनु भयो त्यसको लागि हृदयदेखि नै धन्यवाद। हाम्रो माया, हाम्रो सम्बन्धहरू अटुट रहोस्, हाम्रो सम्बन्धहरू जे थियो त्यो झन् प्रगाढ भएर जाओस्। तपाईँहरूको साथीभाइ हामीमा जोडिदिनुहोस्, हामी तपाईँहरूलाई सेवा गर्न दमक डिएक्सएन परिवार तयारी बसेको छ। विशेष गरी सूर्य परिवार आइरहनु हुने, जसले गर्दा दमकले फाइदा लिएको छ। यति भन्दै अन्य कार्यक्रमहरूमा हामी भेट्नेछौँ। 5 बजिसकेको छ, त्यसो 5:30को आसपासमा छ, दिन लामो भएर मात्र हो। अब यति भन्दै मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा तलमाथि बोलेछु भने आफ्नै मान्छे भनेर माफी दिनुहोला। कतै राम्रो कुरा गरेछु भने त्यो लगेर साट्नुहोला, कसैले पताउनु होला। र कसैले मैले घोचेछु, मेरो शब्दले आघात पुर्याएको छ भने।